सर्वोच्च अदालतले अख्तियार दुरुपयोग अनुसन्धान आयोग सहित विभिन्न संवैधानिक निकायमा 52 पदाधिकारी नियुक्ति विरुद्धको रिटमा आज फैसला सुनाउँदैछ। सर्वोच्चको संवैधानिक इजलासले मुद्दा परेको 4.5 वर्षपछि नियुक्ति सम्बन्धी मुद्दामा जेठ 1 गते अन्तिम सुनवाई सकेर आजका लागि फैसला सुनाउने मिति तय भएको हो। प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत तथा न्यायाधीशहरू सपना प्रधान मल्ल, मनोज कुमार शर्मा, कुमार चुडाल र नहकुल सुवेदीको इजलासले मुद्दामा माघ 30 गतेदेखि हेर्दा हेर्दैमा राखेर निरन्तर सुनवाई गरेको थियो। सो इजलासले मुद्दामा सम्मिलित अधिवक्ता तथा कानून व्यवसायीहरूलाई यही जेठ 16 गतेसम्म बहस नोट पेश गर्न आदेश दिएको थियो। तत्कालीन प्रधानमन्त्री केपी ओली नेतृत्वको सरकारले 2077 सालमा अध्यादेश मार्फत विभिन्न संवैधानिक निकायमा 52 जना पदाधिकारी तथा सदस्य नियुक्त गरेको थियो। नियुक्ति प्रक्रिया अवैधानिक रहेको भन्दै वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी, अधिवक्ता ओम प्रकाश अर्याल लगायतले सर्वोच्चमा रिट दायर गरेका थिए। ओलीले नेतृत्व गरेको तत्कालीन संवैधानिक परिषदमा ओली, प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा र राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल्सिना मात्रै उपस्थित थिए। तत्कालीन सभामुख अग्निप्रसाद सापकोटा र विपक्षी दलका नेता शेरबहादुर देउवा भने बैठकमा अनुपस्थित थिए।